नमस्ते नमस्ते सबैलाई। आज चाहिँ हाम्रो दोस्रो अध्याय नयाँ V8 8400 cc 700 kilo 300 rear tyre अनि 540 ब्रेक हर्स पावर भन्दै गर्दा संसारको वान अफ the biggest ठुलो मोटरसाइकल एउटा नेपालीको छोरोले बनाएर नेपाली गोर्खा किचनभित्र आज लिएर आउने तयारीमा छु। अहिले बाइक अहिले पनि भ्यानभित्रै छ, भ्यानबाट झिकेको छैन। भ्यानबाट झिकेर उहाँ एकैचोटि एमओटीलाई रजिस्टर गर्नुपर्छ। रजिस्टर गरेर ल्याएर मेरो पुरानो V8 चप्पललाई अलिकति साइडमा राखेर नयाँ V8लाई यहाँ राख्ने प्लान छ। हेरौँ आज के के गर्ने छोरा।
बस हाउसको डिजाइन हाम्रो नयाँ चप्पल
अनि के के लेख्यौ तिमीले? खै के के डिजाइन गर्यौ?
बस हाउस 8.4 लिटर V8।
अनि यो कहाँ जान्छ, कहाँ बस्छ यो चिज?
ठ्याक्कै
ल हिँड, मलाई देखाऊ, हिँड।
हामीले डिजाइन गरेर त्यसलाई यहाँ राख्ने।
यसरी हामी दुईजनाले चाहिँ नयाँ V8को डिजाइन गर्दैछौँ। मेरो डिजाइन हेल्पर है, क्लेभर बोय। ल
दुईटा V8 चप्पलहरू,
सँगै राख्ने।
दुईटा बस हाउसहरू सँगै राख्ने।
ओके ओके, ल डिल, ल Deal deal deal. ल म चाहिँ अब यहाँ एमओटी गर्ने ठाउँमा आएँ साथीकोमा। अब मेरो बाइकको सबैतिर खोलेर राखेको छु। अब यसलाई यहाँबाट निकाल्न चाहिँ सहयोग चाहिन्छ मान्छेहरूसितबाट मलाई, किनकि एकजना होइन दुई तिनजनाको नि बसको कुरा होइन यो। अनि यहाँभित्र लिएर गएर त्यहाँ साथीले मोटरसाइकल हटाउँदैछ, त्यहाँ चाहिँ एमओटी गर्ने हो।
ल
Hold this one quickly, yeah?
छोड्नै छोड्नु पछाडि।
It's on the black bit, yeah?
Yeah.
You sure you're not that hard, is it? Hold me, I can't reach the floor. I can't reach the floor. It's all right, we've got you. I can't reach the floor because of you. म चाहिँ साथीले ट्रेड प्लेट दिएर एक राउन्ड छिटो 100 यहाँ मोडाउन सकेन, बाहिर गएर मोडाउन आउनु पर्ने भयो कि। फर्स्ट राइड मेरो हेरौँ है त। साथीहरूले हेर्नु यस्तो साउन्ड। ल एमओटीको लागि यो चाहिँ एमओटीलाई 3 वर्ष हुन्छ नि त, रजिस्टर गर्नुपर्छ कि। 3 वर्ष नयाँलाई फ्री हुन्छ, तर थाहा हुँदैन नि त, रजिस्टर गर्नु पऱ्यो नि त पहिला। घर लागेँ, अब म चाहिँ घर लागेँ है। यो चाहिँ एमओटी गरियो, एमओटी रजिस्टर गरियो। अब एमओटीको रजिस्टर गरेपछि अब घर जानु पऱ्यो। खास नियमले चलाएर जानु पाइँदैन, तर मेरो साथीको ट्रेड प्लेट मैले सापट ल्याएको छु। अनि पुलिसले यदि रोकिहाल्यो भने चाहिँ कहाँ जानु लाग्यो भन्यो भने चाहिँ बाइक डेलिभरी गर्न जानु लाग्यो भन्ने। कसलाई डेलिभरी भन्दा म आफूले आफूलाई डेलिभरी गरेको हो, तर यहाँबाट चाहिँ लगेको भन्न पाइयो एमओटी गरेर लिगलमा है त। अब म चलाएको हेर्ने हो।
या अब एमओटी सिद्ध्याएर दाइले चाहिँ बाइक लिएर जान खोज्नु भएको छ। अब चलाएको त छैन रे, अब हेरौँ कसरी चल्दो रहेछ यो बाइक।
बबाल भयो। म साथीको ग्यारेजबाट मेरोमा 15 मिनटको राइड हो, बुटु टुटु गरेर आएँ, बबाल छ, एकदमै मजा आयो। ए अब वासस्थान, अब यो चाहिँ अहिले गान्टु स्कुलमा भएको भएर अहिले भित्र राख्न एलाउड छैन, गान्टु आएपछि बल्ल गान्टु र म भएर राख्नुपर्छ। ल हाम्रो V8 Kathmandu वासस्थान आइपुग्यो। कस्तो लाग्यो बाबु तिमीलाई? ठिक छ? हेरेको हेरे। गङ्गाजी, गङ्गाजी के छ भन्नु?
सबै नयाँ चिज सबै राम्रो छ, सबै नयाँ चिज कहिले नदेखाएको चिज देख्यो, त्यही हो नि। बधाई छ।
ल म यहाँबाट देखाउँछु हाम्रो। अनि लोक के छ तिम्रो भनाइ? तिमी त हेरेको हेरे भन्छ तिमी पनि होइन?
हेरेको हेरे भाइ, के बोल्ने नै छैन।
तेरि ल यहाँबाट म तपाईँहरूलाई डिटेल देखाउँछु। यो छ हाम्रो फ्रन्टमा नमस्ते, अनि बुद्धको आइज, अनि अगाडिको टायर पनि बबाल ठुलो छ। यो चाहिँ अब फ्यान हो होइन। अनि यहाँ चाहिँ बसस लेखेको छ। अनि headlight one of the best headlight हालेको, सबै एकदम ठुलो छ, यो यत्रो छ होइन, ठुलो छ। अनि यो क्रास बार चाहिँ स्पेसल कस्टम बनाइदियो कि उनीहरूले, मैले भनेर, नत्र योभन्दा अलिक सानो हुन्छ। अनि मैले चाहिँ होइन मलाई ठुलो हालिदियो भनेर बनाएको। अनि यो चाहिँ बससले बनाएको भइहाल्यो। अब यो रेडिएटरको यो कुलेन जाने ठाउँ हो त्यो। अनि यहाँ चाहिँ अब चार्ज मोबाइल सोबाइल चार्ज गर्नु पऱ्यो नि, यहाँबाट चार्ज गर्नु मिल्यो। अनि अब तपाईँलाई थाहा छ यो मन त मेरो नेपाली हो। अनि त्यसो भन्दै यो चाहिँ अब इन्जिन भइहाल्यो, अमेरिकाबाट मगाएको थिएँ, त्यो सबैले देखेको चिज त्यो कालो डल्लो थियो, त्यसलाई चाहिँ यस्तो बनाएर छोपेको छ। अनि अरू यहाँ हर्न यो हो। अब यिनीहरू त भइहाल्यो। यो फुटपेक्स एकदमै राम्रो दह्रो खालको छ। अनि सबैले जानेको कुरा, देशले रगत मागे मलाई बलि चढाऊ, रुन्दिनन् मेरी आमा ऊ नेपालीकी छोरी। अनि यहाँ अन्दिप र गान्टु भइहाल्यो। अनि यहाँ यो अन्दिप र गान्टुको पछिको भविष्य पछिको यो चाहिँ दुईवटा मुर्कुटा छ। यहाँ पछाडि मुकु बस्ने गान्टु बस्ने फुटपेक्स। अनि अब यहाँ यो सिट पनि कम्फोर्टेबल आएको छ, यो मुकु पछाडि बस्ने मान्छे यसै जाने, अनि पछि यो सपोर्ट हुन्छ। अनि अर्को रमाइलो कुरा हेर यहाँ छ, यो कसरी खोल्ने रे ल, ए यसरी खोल्ने है। यो चाहिँ यसो गरेपछि मुकुको मेकअप राख्ने ठाउँ चाहिँ यहाँ छ। टन्नै छ गहिरो, यसो समय त यसरी है, टन्नै छ, यत्रो गहिरो छ। होइन मुकुको मेकअप चाहिँ हटाउँछ यहाँ मजाले। म एक्लै हिँड्यो भने त मेरो कट्टु मजा त्यहाँ भएपछि मलाई चाहिँ केही जाँदैन। अब मुकुसित हिँड्यो भने चाहिँ अब अर्को यहाँ हामीले ग्रिल पनि ल्याएको छ, रेलिङ छ यत्रो। अनि यहाँ चाहिँ ठुलो ब्याग हाल्ने, अनि त्यहाँ मुकुको सामान त्यहाँ बस्छ। अनि यहाँ चाहिँ अब एकदमै राम्रो प्राइभेट नम्बर प्लेट आउनु बाँकी छ, अब पहिला रजिस्टर गर्नु पऱ्यो। अनि यो त काठमाडौँ म जन्मेर हुर्किएको ठाउँ भइहाल्यो, काठमाडौँ नेपाल भइहाल्यो। यो खुकुरी त मेरो त यहाँ हातमा नि खुकुरी छ नि त, मेरो यहाँ हातमा नि खुकुरी छ नि, त्यही भएर त्यहीँ त्यो राख्नु मन लागेर राखेको हो। यतापट्टि आउँ मुकुको साइड, ए सेम त्यही छ, जसले रगत मागे। अनि त्यसै मुकु भइहाल्यो, अनि पेक्स भयो। यहाँ पनि दुईवटा मुर्कुटा हालेको छु। अनि यो चाहिँ कुनै बाइकमा नि हुँदैन, यो क्यालिपर्सहरू चाहिँ नर्मली कालो नत्र त्यो नर्मलै हुन्छ होइन मेटलको। अनि मैले चाहिँ यो रातोवाला एकदमै हाई क्वालिटीको हालेको हो, दुइटैतिर अगाडि पनि पछाडि पनि। अनि यो इन्जिन चाहिँ मोडिफाई गरेर, अनि यो तारहरू पनि नर्मली ब्ल्याक हुन्छ, मैले चाहिँ यो एकदमै हाई स्ट्यान्डर्ड एकदमै हाई क्वालिटीको चाहिँ हाल्न लाग्यो, किन भन्दा यो तार त्यसरी नपोलोस् भनेर, यो आगोले नि खास केही पनि गर्दैन। अनि यता पनि त्यही छ, मेरो मन नेपाली हो छ। अनि यतापट्टि चन्द्र र सूर्य भइहाल्यो, उता पनि चन्द्र र सूर्य छ। अनि यता पनि क्यालिपर्स, यता पनि उता पनि डबल क्यालिपर्स छ, यता फ्रन्ट दुईवटा ब्रेक छ नि त है। हेरौँ है त यताबाट दुईतिर डबल डिस्क हो। अनि यता पनि चन्द्र सूर्य छ। अनि यसरी मोटरसाइकल। अब यहाँ चाहिँ यो भ्यानमा नअटाएर मैले अहिले यसको स्क्रिन झिकेको छु, यहाँ स्क्रिन चाहिँ एकदम राम्रो। अनि यहाँ चाहिँ स्याटनेपहरू मोबाइलहरू होल्ड गर्ने ठाउँ यो चाहिँ पछि मिलाउनुपर्छ। अनि अब बटनहरू त मैले अरू पहिलाको उसमा देखाइसकेको छु तपाईँहरूलाई, रिभर्स गरेर अघि ट्राई गरेँ, खुब राम्रो लाग्यो। यो चाहिँ यहाँको यो सबै गेजहरू। अनि यो चाहिँ अब यहाँको यसको ग्याजेटहरू, अब रिभर्स न्युट्रल ड्राइभ अनि नम्बर 2 गियर। यसमा चाहिँ खास नम्बर 1 गियर हुन्छ, अनि 2 गियरले चाहिँ एकदमै 100 स्पिडभन्दा माथि गयो भने 2मा हाल्नु रे। अनि यो चाहिँ V8 भइहाल्यो, बसोस 8400 सिसी भनेको यो 8.4 लिटर हो। अनि पछाडिबाट बाइक हेर्दाखेरि ओभरअल यस्तो देखिन्छ। यो चाहिँ अहिलेसम्म संसारको सबैभन्दा ठुलो बसोस बनेको हो। त्यो बनाउने मान्छे पनि दङ्ग, म पनि दङ्ग, होपफुली तपाईँहरू पनि दङ्ग। म पछि अलि पछि यो पहिला रजिस्ट्रेसन सेसन सबै गरेपछि अनि म राम्रो चलाएको युट्युबको ब्लगहरू हाल्छु।
नयाँ नयाँ दुलहीभित्र पनि त गाह्रो रहेछ तिमीलाई।
दुईटा ढोका खोल्दाखेरि नभेटेको बाइक के गर्नु?
तानिँदो रहेछ, म त तान्दा पनि तान्नु सक्दैन होला जस्तो लाग्छ।
ल
लु भयो।
यो न्युट्रल राखेर के अरे, के अरे रिभर्स राखेर के गर्नु, धान्ने सक्दैन? रिभर्स त छ भने धान्नै सक्दिनँ मैले।
आमामा, के हो यो?
ल जानु।
होइन, यस्तो गर्छ कि भाइब्रेट गर्छ कि यस्तो गर्यो।
यसरी न्युट्रलमा सर जान्छ, तर स्टार्ट न्युट्रल नहाले के अरे ब्याक गियर जाँदो रहेछ क्या तपाईँको। ल मेरो V8 8400 सीसीलाई भित्र लगेर राखेँ। अब हेरौँ, साह्रै बिजोग भयो। रिभर्स गियर छ, रिभर्स गियरमा राख्ने र हिँड्नै सकिनँ मैले त के, त्यो भाइब्रेसनले हल्लाउने अनि त्यो फराकिलो धेरै भएको मैले धान्नै सकिनँ। अनि बाबुलाई धकेल्न लाउनु पऱ्यो, के गर्नु देख्नु होला भिडियोमा बाबुले धकेल्यो होइन। अब त्यो रिभर्समा राखेर भुरभुर गर्छ, लडिने कि अब रिभर्समा हेर्ने ध्यानै दिन सकिनँ मैले। भित्र जाऊँ हेरौँ कहाँ छ र कसै गरेको छन् भित्र। आज नयाँ दुलै भित्रिया छ, सब ढोका खोलेको छ वाङ हुँ त्यो पारेर। ल यहाँ यसरी हाम्रो गुरु गणेश देव माता पार्वती पितामा देव, मेरो जिन्दगी यस्तो देखिन्छ। ल नयाँ भेट यस्तो देखिन्छ। ल अब ल गोर्खा किचनमा आइपुग्यो रेस्टुरेन्टमा। अब हाम्रो पुरानो बाइक खै V8
हाम्रो पुरानो बाइक पछाडि सलोमी, हाम्रो पुरानो बाइक हाम्रो स्पोर्टरसँग गफ गरिरहेको छ अहिले।
खै हेर हेर, मेरो त्यत्रो ठुलो बाइकलाई पुरानो भनेर यहाँ कुना राखिदिएँ यार केटाहरूले। ए भगवान्, यत्रो ठुलो यत्रो महँगो यत्रो राम्रो बाइकलाई पुरानो भनेर भित्ता ल्याएर टाँसिदियो भनेपछि जिन्दगी यस्तै छ, सब चिज पुरानो हुन्छ होइन। अहिले हामी पुरानो भएको छौँ, पछि तिम्रो पुरानो हुन्छ होइन। हेर्दै हेर्दै जाउँला नि, सधैँ नयाँ बसेको मुला। ल V8 chopper. अब हाम्रो चाहिँ नयाँ मोटरसाइकल भएको मुकुले पूजा गर्दैछ। अब हाम्रो नेपाली परम्परा हो, गर्नु पऱ्यो नि होइन। यो चाहिँ अहिले हाम्रो बिजनेस our हुनुभन्दा एकछिन पहिला हो। ल भयो, thank you very much. ध्वजा बान्ने होला नि, छ ध्वजा? ल अब मान्छेहरूले त भन्नु होला कि आमा यत्रो सम्पत्ति, यत्रो पैसा, यत्रो मोटरसाइकल होइन, कुरो सही सही हो। तर मैले अरू साथीभाइहरूले जस्तो मैले पैसालाई सिरानीमा राखेर सुत्दिनँ, म घर किनेर भाडा खान्न। मेरो चाहिँ जिन्दगी मैले घोटेर कमाएको पैसा हो, म आफ्नो इच्छालाई मात्र खर्च गर्छु आफ्नो पैसा। अन्त यस्तै मोटरसाइकलहरूमा सर पैसा हालिन्छ, आफ्नो इच्छा पुर्याइन्छ। मलाई चाहिँ यस्तो किन चाहिँ गर्छु र गर्न आउँछ भन्दाखेरि मलाई के लागेको छ भने मेरो गोरा साथीहरू चाहिँ म 22-23 वर्षको उमेरबाट हार्ली चलाउँदाखेरि उनीहरूले मलाई भन्थ्यो, Andeep we got everything but we don't have time भन्थ्यो क्या बिचरा उनीहरूले। उनीहरू 75 वर्ष भएको थियो, अनि दुईवटा चक्का भएको हार्ली चलाउन नसकेर 3 व्हिलर त्यो ट्राइक बनाएर लिएर हिँडेको थियो कि उनीहरूले। पैसा पनि थियो, सबै थियो, तर उनीहरूसित टाइम छैन। त्यसले बुझ्नेलाई श्रीखण्ड यहाँ छुन्छ क्या, अनि म जस्तो मान्छेलाई यहाँ छुन्छ। त्यही भएर म यति दुःख यति मेहनत चाहिँ मोटरसाइकल चलाउनलाई गर्छु, किनकि एउटा एउटा सोख राख्नुपर्छ, एउटा इच्छा पाल्नुहोस्, त्यसको लागि काम गर्नुहोस्, त्यसको लागि मेहनत गर्नुहोस्, अनि जिन्दगी खुसी बन्न पाइन्छ भन्दै अहिलेलाई work hard play hard, Jay Nepal. Thank you very much for watching my vlog. Please like र सब्सक्राइब गर्न नभुल्नुहोला। म नयाँ नयाँ नै छु अझै पनि। Thank you, नमस्ते।